नमस्कार आदरणीय दर्शक, हाम्रो देश नेपालमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, सबै नेपाली खुसी भए हुन्छ। अब आज टिआरसी विधेयक पारित भयो। हाम्रो देश नेपालमा सशस्त्र द्वन्द्व भयो 10 वर्ष र 10 वर्षको सशस्त्र द्वन्द्वले देशमा अर्थतन्त्र तहसनहस भयो, विकास भएन र अनि माओवादी र सात दलको बीचमा 12 बुँदे सम्झौता भइसकेपछि सुरु भएको नेपालको शान्ति प्रक्रिया, लोकतान्त्रिक आन्दोलन, संविधान सभाबाट संविधान जारी अनि देशमा विकास र समृद्धिको यात्राको कुरा गर्ने हो भने 18 वर्षपछि टिआरसी विधेयकमा सहमति भयो र टिआरसी विधेयक पारित भयो संसदबाट। र टिआरसी विधेयक पारित हुँदाखेरि सबै दलका नेताहरू खुसी छन्, ठुला दलका शीर्ष नेताहरू त दङ्ग छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड आज तिनैजना नेताले संसदको रोस्टरमा उभिएर खुसियाली मनाए। एक आपसमा शान्ति प्रक्रियाको भूमिकामा सबैको एक आपसमा उनीहरूले मुक्त कण्ठले प्रशंसा गरे। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ, देशको शान्ति प्रक्रियाको बारेमा। आज प्रधानमन्त्रीले भन्नुभयो अब ढुक्क हुनु, शान्ति प्रक्रिया अगाडि बढ्छ, संविधान संशोधनमा हामी सहमति जुटाउँछौँ, एक्लै संविधान संशोधन गर्दैनौँ, संहिता खारेज हुँदैन, संहिता यो देशको एउटा पुँजी बनिसक्यो भनेर प्रधानमन्त्रीले संहिताको पक्षमा आफूलाई उभ्याउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज प्रचण्डले पनि धेरै बोल्नुभयो, झुटो बोल्नुभयो, काम गर्नु भएन। यसपटक तपाईँले आज संसदमा जसरी संविधान संशोधनको कुरा गर्नुभएको छ त्यसमा तपाईँहरू मिलेर काम गर्नु शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई प्रचण्डको आग्रह छ। अहिलेको अवस्थामा खुसी भइहाल्ने अवस्था छैन, तर ओलीसँग सशङ्कित हुँदै प्रचण्डले भने हुन्छ भन्दा हुन्न र हुन्न भन्दा हुन्छ भनेर बुझ्नुपर्ने अवस्था छ भनेर व्यङ्ग्य हान्नु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र खुसी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो सहमतिको साथ आज जसरी शान्ति प्रक्रिया अगाडि बढेको छ, अब आयोगहरू पनि निर्माण हुनेछन् सबै दलको सहमतिमा र तीन दलको महत्त्वपूर्ण भूमिका छ नेपालमा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि आज संसदको रोस्टरमा उभिएर शान्ति प्रक्रिया निष्कर्षमा पुगेकोमा गदगद हुनुहुन्छ। उहाँले भन्नुभयो नेपालले विश्वलाई एउटा सन्देश दिएको छ, सन्देश दिनुभएको छ शीर्ष नेताहरूले, तर देशमा संविधान सभाबाट संविधान आयो, त्यो संविधान कार्यान्वयनमा चुनौती छ, नभएको होइन, शान्ति प्रक्रिया निष्कर्षमा पुग्नुपर्छ, त्यसको विकल्प छैन र पीडितहरूले न्याय पाउनुपर्छ। पीडकहरूलाई कारवाही हुने कुरामा भने पीडितहरूले शङ्का व्यक्त गरेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संसदमा ठुला दलका नेताहरू जसरी एक आपसमा प्रशंसा गरिरहेका थिए, अनि साना दलका नेताहरूको कटाक्ष थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त के के भन्नुभयो तपाईँलाई थाहा छ? अहिले नै विश्वास गर्न सकिँदैन, ठुला दलका नेताहरूको कुरामा चाहिँ विश्वास गर्ने वातावरण छैन भनेर उहाँले कटाक्ष गर्नुभयो रवि लामिछानेले। अनि राजेन्द्र लिङ्देनले के भन्नुभयो? राजेन्द्र लिङ्देनले भन्नुभयो अहिलेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल शान्ति पुरस्कार दिनुपर्छ, उहाँकै कारणले गर्दाखेरि नेपालमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, नेपालमा शान्तिको यात्रा सुरु भयो भनेर उहाँले नोबेल पुरस्कार दिनुपर्ने प्रस्ताव गर्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। चित्रबहादुर केसीको भनाइ छ माओवादी जनयुद्धलाई जनयुद्ध भन्न मिल्दैन र यसलाई तपाईँले जनयुद्धको संज्ञा नदिनुहोस् भनेर उहाँले नेपालका नेताहरूको बारेमा, शान्ति प्रक्रियाको बारेमा पनि आफ्नो कुरा राख्नु भएको छ। अन्य नेताहरूले के के भने आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशको शान्ति प्रक्रिया निष्कर्षमा पुग्दाखेरि सबै नेपाली खुसी हुनुपर्छ। टिआरसी विधेयक पारित हुनु नै शान्ति प्रक्रिया निष्कर्षमा पुग्नु हो। अब आयोगहरू बन्छ सहमतिमा, आयोगले काम गर्छ, विशेष अदालतको व्यवस्था गरिएको छ, त्यतातिर सबैको ध्यान जाओस्, पीडितहरूले न्याय पाउनै पर्छ। र आज गिरिजा प्रसाद कोइराला हुनुहुन्न, तर उहाँले अगाडि बढाउनु भएको नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुग्नको लागि जुन आज सहमति भयो, यसमा गिरिजा प्रसाद कोइरालाको पनि महत्त्वपूर्ण भूमिका छ, नभएको होइन। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज हामीसँग? आज हामी कुलमान घिसिङ र रमेश खरेलको बारेमा चर्चा गर्न चाहन्छौँ। आज कुलमान घिसिङले खुलेर भन्नुभएको छ, मेरो विरुद्ध षड्यन्त्र भइराखेको छ, विभिन्न मान्छेहरू पात्रहरू खडा गरेर मुद्दा दायर हुँदैछ र कुलमान घिसिङको विरुद्ध अदालतमा पनि मुद्दा छ, अख्तियारमा पनि मुद्दा छ। अब भ्रष्टाचारको मुद्दामा साँच्चीकै अदालतले र अख्तियारले के गर्छ, आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर रमेश खरेलको भनाइ छ, म चुप लागेर बस्दिनँ र अहिलेको अवस्थामा कुलमान घिसिङले भ्रष्टाचार गरेको उहाँले बताइरहँदाखेरि त्यो सत्य हो त? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। साँच्चीकै कुलमान घिसिङ र रमेश खरेलको बीचको द्वन्द्व विवाद छत्ता चुल्लो भएर बाहिर आएको छ। अब अख्तियारले के गर्छ त्यो हेर्न बाँकी छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हाम्रो देशमा उद्योगपति व्यापारीहरूले पैसा तिर्नै पर्छ, बकुत तिर्नै पर्छ। यसबारेमा म लगातार बहसमा रहनेछु र तपाईँहरूलाई म सुदूरपश्चिम प्रदेशतिर लिएर जान चाहन्छु। सुदूरपश्चिम प्रदेशको अवस्था के छ, आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। त्यहाँको अवस्था ताजा अपडेट। कमलबहादुर शाहले विश्वासको मत पाउनुभयो। अब एमाले काङ्ग्रेस गठबन्धन यतिखेर बलियो भएको छ। सर्वोच्च अदालतले पनि आज केपी शर्मा ओली संविधानको धारा 2 अनुसार होइन 3 अनुसारको प्रधानमन्त्रीको रूपमा जसरी व्याख्या विश्लेषण भइराखेको थियो, तर स्पष्ट रूपमा अदालतले प्रधानमन्त्री विरुद्धको मुद्दा खारेज गरिदिएको छ र संविधानको धारा 76(2) अनुसारै केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएकोमा अदालतले त्यसलाई नै लाछाप लगाइदिएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, के के छन्, दिनभरि कहाँ कहाँ के के भयो, तपाईँहरूलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। देशमा महँगी बढेको छ र चाडबाड आउन बाँकी छ, दसैँ तिहार आउन बाँकी छ, तिज आउँदैछ, तर पनि नेपालीहरूको भान्सा महँगो भएको छ। त्यतातिर सबैको ध्यान जाओस्। माओवादी केन्द्रको बैठकको बारेमा, नेपाली कङ्ग्रेसको बैठकको बारेमा र अन्य दलका गतिविधिको बारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि विशेष व्याख्या र विश्लेषणका साथ आउनेछौँ।